नमस्ते, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म कुरा गर्छु यो विषयमा, जग्गा किन्नु अगाडि थाहा पाउनुपर्ने कुरा के के छन् त्यही विषयमा लिएर आएको छु। विशेष गरी जग्गा किन्दाखेरि अलि नयाँ ठाउँमा किनिन्छ, नयाँ ठाउँमा किन्दाखेरि त्यहाँको विषयवस्तु थाहा पाउनुपर्ने हुन्छ। सबभन्दा पहिला सुरु गरौँ, मालपोतमा के के कुरा थाहा पाउनुपर्छ त। तपाईँ जग्गा किन्ने निर्णय गर्नुहुन्छ, कुनै जग्गा हेर्नुहुन्छ, मनपर्छ, त्यसपछि अब त्यसलाई खरिद गर्ने निर्णयमा पुग्नुहुन्छ र त्यति बेला तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो जग्गा धनी पूर्जा, जो लाल पूर्जा भन्छौँ, त्यो पूर्जा लिएर तपाईँ सम्बन्धित मालपोत कार्यालयमा जानुपर्छ, हैन, फोटोकपी मागेर जाने। त्यहाँ गएर कन्फर्म गर्ने, साँच्चीकै जग्गा बिक्री गर्ने व्यक्ति र तपाईँलाई जो पूर्जा हात पारिएको छ त्यो व्यक्ति एउटै हो कि होइन त्यो हेरिन्छ। त्यस्तै गरेर त्यहाँ श्रेष्ठतामा जग्गा कति छ त्यो पनि हेरिन्छ। जग्गाको पूर्जामा एउटा र श्रेष्ठतामा अर्को छ कि, जग्गाको अनुसार के अरे श्रेष्ठतामा छ कि हैन, मालपोत ढड्डामा, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँ मालपोतमा जानुभयो भने अर्को के कुरा थाहा हुन्छ भने त्यो जग्गा कहीँ कतैबाट रोक्का रहेको छ कि हैन, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लोन लिएको, अब लोन लिएको त सामान्यतया हुँदैन, किनभने वित्तीय जग्गा लोन लिएकोमा हुँदैन। कहिलेकाहीँ के हुन्छ, अदालत अथवा अन्य निकायहरूबाट रोक्का भइदिएको हुनसक्छ, त्यो कुरो पनि ख्याल गर्ने। किन पहिल्यै ख्याल गर्ने त भने यदि तपाईँले बैना गर्नुभयो अथवा एडभान्स दिनुभयो भने पछिबाट रोक्का रहेछ भने अलिकति लफडा हुन्छ। त्यो भएर पूर्जाको फोटोकपी माग्ने, मालपोतमा जाने, यो जग्गाको विषयमा पूर्जामा लेखेको र त्यहाँ लेखेको ठिक छ कि छैन अथवा त्यो कारोबार गर्न योग्य छ कि छैन भनेर थाहा पाउने है। त्यस पछाडि अब नापीमा पनि जानुपर्ने हुन्छ। नापीमा किन जाने त भने तपाईँको पूर्जा, जुन पूर्जा छ किन्न लागेको जग्गाको, त्यो पूर्जामा भएको क्षेत्रफल र नापीको नक्सामा भएको क्षेत्रफल त्यो ठिक छ कि छैन त्यो कुरा पनि ख्याल गर्ने है। कहिलेकाहीँ फरक परेको हुन्छ, अथवा मालपोतमा र तपाईँको पूर्जामा ठिक हुँदाहुँदै पनि नापीमा त्यसको क्षेत्रफल फरक परेको हुन सक्छ। त्यति कुरा थाहा पाउनुभयो भने फेरि तपाईँले अमिनलाई लगेर फिल्डमा पनि देखाउनु पर्ने हुन्छ। किनभने तपाईँको फिल्डमा जग्गा एकातिर हैन, त्यस्तै गरेर यो नापीको नक्सामा एकातिर, अथवा त्यसको साइज नमिलेको, मोडा 6 मिटर छ 7 मिटर छ भने उता पर नपुगेको है, त्यस्ता कुराहरू हुन सक्छन्। त्यही भएर फिल्डमा देखिएको जग्गा, लाल पूर्जामा भएको जग्गा, मालपोतको श्रेष्ठतामा भएको जग्गा र नापीको नक्सामा भएको जग्गा एउटै छ कि छैन त्यो पहिला एकदमै क्लियर आउट गर्नुपर्ने हुन्छ र मात्रै जग्गाको खरिद प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। त्यस पछाडि अर्को पनि कुरा के छ भन्ने थाहा पाउनुपर्ने, तपाईँ त्यो जग्गाको कति क्षेत्रफल किन्दै हुनुहुन्छ, ठुलो भोल्युममा किन्दै हुनुहुन्छ भने त ठिक छ, होइन भने सानो जग्गा किन्दै हुनुहुन्छ भने त्यो सम्बन्ध जहाँ जग्गा किन्न लाग्नु भएको छ त्यो स्थानीय तहमा अथवा त्यो ठाउँमा तपाईँ कुन प्रयोजनका लागि किन्दै हो, घर बनाउने प्रयोजनको लागि हो भने कति मापदण्ड तोकिएको छ घर बनाउनको लागि अथवा नक्सा पास गर्नको लागि त कति मापदण्ड तोकिएको छ त, स्थानीय तहले कति तोकेको छ त्यो थाहा पाउनुपर्ने हुन्छ। यदि स्थानीय तहले तोकेको मापदण्डभन्दा कम क्षेत्रफल रहेछ र त्यो किन्नुभयो भने पछि तपाईँले घर बनाउँदा नक्सा पास नहुन सक्छ है। त्यही भएर त्यो पनि ख्याल गर्ने, त्यो सामान्यतया थाहा हुन्छ। अर्को के हुन्छ भने तपाईँले खरिद गर्न लागेको जग्गामाथि कतै हाई भोल्टेज लाइन त छैन, बिजुलीको लाइन त छैन, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने के हुन्छ त भने त्यो जग्गा तपाईँ कतै धितो राख्नुहुन्छ, कतै के गर्नुहुन्छ भने त्यो जग्गा पाइँदैन र पछि त्यो हाई टेन्सन लाइनले पछि के गर्न सक्छ, त्यो जग्गालाई आफूले लैजान पनि सक्छ। त्यस्तै गरेर तपाईँ प्रायःजसो त जग्गाहरू किन्दाखेरि सडकको हैन, सडकमा किनिन्छ, सडकको छेउछाउमा किनिन्छ र त्यो जग्गा जहाँ छ त्यो सडकको राइट अफ the way कति छ, राइट अफ वे कति छ, त्यो जग्गाको क्षेत्रफल के अरे त्यो जग्गामा भएको सडकको छेउमा भएको सडकको राइट अफ वे कति छ त्यसको अथवा त्यसको मापदण्ड कति छ त्यो पनि हेर्नुपर्ने हुन्छ है। अर्को कुरा मैले छुट्याएँ भन्नलाई त्यो के हो भने तपाईँको जग्गा जहाँ किन्दै हुनुहुन्छ त्यहाँ चाहिँ फिल्डमा हेर्दाखेरि बाटो देखिन्छ है, बाटो देखिन्छ, ठिकठाक छ, बाटो छ, बाटो छ भनेर किनिहाल्नु भयो भने त्यो बाटो लगतकट्टा भएको छ कि छैन भनेर नापीमा हेर्नुपर्ने हुन्छ। साँच्चीकै त्यो ठाउँमा त्यो बाटो हो कि कुनै व्यक्तिको नाममा छ त्यो पनि हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ बाटो फिल्डमा बाटो खनिदिएको हुन्छ होइन, सामान्यतया डोजर लगाउने हो, बाटो बनाउने हो, तर नक्सामा त्यो नहुन सक्छ। अर्को कुरा पनि हुनसक्छ, उल्टो पनि हुनसक्छ, नक्सामा बाटो देखिन्छ, कुलो देखिन्छ हैन, अब अथवा गोरेटो बाटो हुनसक्छ, राजकुलो हुनसक्छ नक्सामा चाहिँ, तर फिल्डमा त्यहाँ कोही कुलोको नाम निशान नभएको हुनसक्छ हैन, बाटोको नाम निशाना नभएको हुनसक्छ र त्यही कुरा तपाईलाई देखाएर बेचेको पनि हुनसक्छ। त्यही भएर नक्सा हेर्दाखेरि नापीमा नक्सा हेर्ने बेला त्यो कुरा पनि छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। फिल्डमा भएको बाटो त्यहाँ नहुन सक्छ, त्यस्तै गरेर त्यहाँ भएका पुराना राजकुलो गोरेटो बाटोहरू फिल्डमा अहिले नदेखिएको हुन सक्छन्। अर्को कुरा, विशेष गरी लोन लिएर जग्गा खरिद गर्दै हुनुहुन्छ भने पहिला ब्याङ्क जो जहाँबाट लोन लिनुहुँदै हुनुहुन्छ त्योसँग पहिला एकचोटि सल्लाह गर्नुपर्ने हुन्छ। किनभने तपाईँले के गर्ने हो त, जुन जग्गा किन्ने हो त्यसलाई धितै राखेर फेरि लोन तिर्ने होला अथवा लोन निकाल्ने होला र साउलाई तिर्ने होला हैन। हो त्यस्तो बेला के हुन्छ त भने तपाईँले किनेको जग्गाको एरियामा त्यो ब्याङ्कले लोन प्रवाह गर्छ कि गर्दैन भनेर ख्याल गर्नुपर्ने हुन्छ। सबै ठाउँको जग्गालाई ब्याङ्क अथवा वित्तीय संस्थाहरूले लोन नदिन सक्छन्, त्यो कुरा पनि थाहा पाउने हो। त्यस्तै गरी अहिले चाहिँ भूउपयोग को कारणले गर्दा त्यसको अहिले बनाउँदैछन् हैन। त्यसले के गरेको छ त भने जग्गाको वर्गीकरण गरेको छ, कृषिमा राखेको छ, कसैलाई आवासीयमा राखेको छ, कसैलाई औद्योगिकमा राख्नेछ, राखेको छैन भने पनि राख्नेछ निकट भविष्यमा है। त्यो भएर तपाईँ घर घडेरी प्रयोजनको लागि जग्गा किन्दै हुनुहुन्छ भने कतै कृषिमा परेको जग्गा त किन्दै हुनुहुन्न है, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। यति कुरा ख्याल गर्नुभयो भने बल्ल तपाईँले जग्गाको टुङ्गो लाग्छ र तपाईँले के गर्न सक्नुहुन्छ, एडभान्सको कुरा गर्न सक्नुहुन्छ है। मैले यति नै भन्न आएको हुँ अहिले चाहिँ। तपाईँ जुन ठाउँमा जग्गा किन्दै हुनुहुन्छ त्यो विषयमा एकदमै गहन कुरा हो। जग्गा किनिसके पछाडि अब तपाईँ त्यहाँ बस्नुहोला नबस्नुहोला है, अथवा त्यसलाई पछि बेचेर अर्को ठाउँमा किन्नुहोला, जे गर्नुहुन्छ जग्गा किन्दाखेरि मैले भनेका कुराहरू अवश्य पनि ख्याल गर्नुपर्ने हुन्छ। यसपछि म यसै च्यानल मार्फत अर्को भिडियो ल्याउनेछु, जब त्यहाँ के कुरा हुनेछ भने जग्गा खरिद गर्दाखेरि के कस्ता शीर्षकहरूमा कर तिर्नुपर्छ, कुन कुन कर कसले तिर्ने हो है, म त्यो विषय पनि लिएर आउनेछु। किनभने यहाँ कस्तो हुन्छ, जग्गा किन्दाखेरि विशेष गरी पुँजीगत लाभ करको कुरामा अड्किन्छ, त्यसको भोल्युम बढी भएको कारणले है। त्यो पुँजीगत लाभ कर तिर्नुपर्ने खास बेच्ने मान्छेले हो है, तर यहाँ सामान्यतया के गरिएको हुन्छ भने किन्ने मान्छेलाई नै ल तैँ तिर्ने हो, त्यहाँ लागेको सम्पूर्ण खर्च, मालपोतमा लागेको खर्च चाहिँ तैँले नै तिर्ने भनिएको हुन्छ, त्यो सल्लाह गरिएको हुन्छ। र ती यस्तै कुराहरू छन्। जग्गाको मूल्य कसरी निर्धारण गरिन्छ, कति थैली अङ्क राख्ने, अब तपाईँले कति कर आउन सक्छ जग्गाको, त्यो विषयमा डिटेलमा भिडियो आउनेछ। त्यसको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् र बेल आइकन अन गरेर राख्नुहोस् र तपाईँलाई यो भिडियो अर्को भिडियो आउने बित्तिकै नोटिफिकेसन बजोस्। अहिले छुट्टिन्छ, हवस्, नमस्ते।